हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 5 स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी अन्तर्गतको मेजर अफ डिस्पर्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीको डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरूको बारेमा पढ्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हाम्रो first method for measure of central tendency के छ त भन्दाखेरि 1 नम्बरमा अर्थमेटिक मिन, जसलाई हामी एएम पनि भनेर चिन्छौँ। अब अर्थमेटिक मिन भनेको के हो भनेर बुझ्नुभन्दा पहिले एकचोटि हामी सिक्वेन्स एन्ड सिरिजमा सम्झौँ त। हामीले दुईटा भ्यालु ए र बी को बिच अर्थमेटिक मिन भेटाउँदाखेरि के गर्थ्यौँ त? A plus B divide by 2 गर्थ्यौँ। यसमा हामीले A plus B divide by 2 किन गरेको त भन्दाखेरि दुईटा भ्यालुको बिच हामीलाई एभरेज भ्यालु चाहिएको, भनेपछि दुईटा भ्यालुको बिचमा हाम्रो कुन भ्यालु छ त भनेर निकाल्नको लागि। तलपट्टि 2ले डिभाइड गर्नुको कारण हाम्रो के हो त? हामीसँग माथिपट्टि दुईटा मात्र भ्यालु छ। अब यसै गरी माथिपट्टि हामीसँग यन नम्बर अफ भ्यालु भयो भने हामीले तलपट्टि के गर्नु पर्थ्यो त? यनले डिभाइड गर्नु पर्थ्यो। भनेपछि अर्थमेटिक मिन भनेको के हुँदो रहेछ त? यसलाई हामीले यक्स बार भनेर डिनोट गर्छौँ। माथिपट्टि हामीले के गर्छौँ त? सबै जुन डेटा हामीसँग छ समेसन यक्स गर्छौँ। यदि हामीले इन्डिभिजुअल डेटालाई यक्स भनेर इन्डिकेट गरेका छौँ भने सबै डेटालाई सम गर्छौँ र हामीसँग यन नम्बर अफ डेटा छ भने डिभाइड बाई के गर्नु पऱ्यो त? यनले गर्नु पऱ्यो। यहाँ हेरौँ, हामीसँग दुईवटा डेटा भएको कारणले हामीले दुईवटा डेटालाई जोड्यौँ र डिभाइड बाई 2 गऱ्यौँ। हामीसँग यनवटा डेटा छ भने हामीले सबैलाई जोड्छौँ र डिभाइड बाई यनले डिभाइड गर्छौँ। अब यो के को लागि भयो त? इन्डिभिजुअल सिरिजको लागि भयो। अब हामीसँग डिस्क्रिट सिरिज भयो भने के गर्छौँ त हामीले? हेरौँ त, जस्तै हामीसँग 1, 3, 5 र 7 हामीसँग यस्तो छ भने हामीले यसको मिन निकाल्दाखेरि के गर्छौँ त? 1 plus 3 plus 5 plus 7 गर्छौँ, डिभाइड बाई 4 गर्छौँ। भनेपछि कति हुन्छ त यो? 16 हुन्छ। 16 डिभाइड बाई 4 भनेको कति हुन्छ त हाम्रो? 4 हुन्छ। भनेपछि यसको मिन कति आउँदो रहेछ त? 4 आउँदो रहेछ। अब यसमा हाम्रो डिस्क्रिट सिरिज भयो भने त्यसको अर्थ के हो त? मानौँ हामीसँग 1 को भ्यालु दुईवटा छ, 3 को भ्यालु दुईवटा छ, भन्नुको अर्थ 1, 1, 3, 3, 5, 7 यस्तो छ भने अब हामीले हेरौँ त इन्डिभिजुअल सिरिज जसरी यसलाई ट्रिट गर्ने भने के हुन्छ त? 1 plus 1 plus 3 plus 3 plus 5 plus 7 divide by के गर्नु पऱ्यो त? हामीसँग कतिवटा डेटा छ? 1 2 3 4 5 6, 6वटा डेटा छ भने चाहिँ हेरौँ त कति हुन्छ यो? 20 हुन्छ। 20 डिभाइड बाई 6 हुन्छ हाम्रो एन्सर, यति आउँछ। अब हेरौँ त यसलाई हामीले अर्को तरिकाले के पनि गर्न मिल्थ्यो त भन्दाखेरि 1 इन्टु 2, किनकि 1 दुईवटा आएको छ, त्यसै गरी प्लस 3 इन्टु 2 किनकि 3 पनि दुईवटा आएको छ, त्यसै गरी प्लस 5 इन्टु 1 किनकि 5 एउटा आएको छ, त्यसै गरी प्लस 7 इन्टु 1 किनकि 7 पनि एउटा आएको छ, जी divide by 2 plus 2 4 plus 1 plus 1 6, जी डिभाइड बाई 6। के गरौँ त हामीले कुनै पनि नम्बरलाई त्यसको फ्रिक्वेन्सीले मल्टिप्लाई गऱ्यौँ र त्यस पछाडि जोड्यौँ। भनेपछि हामीलाई डिस्क्रिट सिरिज दिएको रहेछ भने अब यो कन्डिसनमा हेरौँ त 2 into 1 2 plus 3 into 2 6 plus 5 into 1 5 plus 7 into 1 7 भनेपछि कति हुन्छ हाम्रो एन्सर? फेरि 20 बाई 6 नै हुन्छ। भनेपछि योसँग बराबर नै हुँदो रहेछ। भनेपछि हामीले डिस्क्रिट सिरिजको लागि पनि के गर्न मिल्दो रहेछ त भन्दाखेरि समेसन एफ यक्स अपन यन गर्न मिल्दो रहेछ। हेरौँ त प्रत्येक नम्बरलाई त्यसको फ्रिक्वेन्सीले मल्टिप्लाई गरेर त्यस पछाडि मात्र जोड्ने। अनि जब जहाँ यन भनेको के हो त? टोटल नम्बर अफ फ्रिक्वेन्सी जोडेर जुन आएको नम्बर हो त्यसलाई हामीले यन भन्छौँ। भनेपछि यो के को लागि भयो त? डिस्क्रिट सिरिजको लागि भयो। अब हेरौँ यस पछाडि हामीलाई कन्टिन्युस सिरिज दियो भने हामीले के गर्ने त? मानौँ हामीलाई 0 देखि 10 सम्म 5वटा डेटा दिएको छ, 10 देखि 20 सम्म 10वटा डेटा दिएको छ, त्यसै गरी 20 देखि 30 सम्म 5वटा डेटा दिएको छ। भनेपछि यो कन्डिसनमा हामीले मिन निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि सबै इन्टरभलको मिड भ्यालु निकाल्छौँ, जसलाई हामी यम भनेर डिनोट गर्छौँ। 0 टु 10 को मिड भ्यालु के हुन्छ? 5 हुन्छ। त्यसै गरी 10 टु 20 को मिड भ्यालु के हुन्छ? 15 हुन्छ। त्यसै गरी 20 टु 30 को मिड भ्यालु के हुन्छ? 25 हुन्छ। हामीले मिड भ्यालु कसरी निकाल्छौँ त? 0 प्लस 10 डिभाइड बाई 2, त्यसै गरी 10 प्लस 20 डिभाइड बाई 2, त्यसै गरी 20 प्लस 30 डिभाइड बाई 2, त्यसरी निकाल्छौँ। अब हामीले के गर्छौँ त भन्दाखेरि यस पछाडि चाहिँ यो यति डेटा जुन बाँकी हुन्छ त्यो हाम्रो के भयो त? डिस्क्रिट सिरिज जस्तै भयो। भनेपछि यसको हामीले मिन निकाल्दाखेरि कसरी निकाल्छौँ त? Summation F M upon N. हेर्नु त यम भनेको डेटा भयो त्यसको फ्रिक्वेन्सी, त्यसै गरी अर्को यमको भ्यालु त्यसको फ्रिक्वेन्सी, त्यसै गरी अर्को यमको भ्यालु त्यसको फ्रिक्वेन्सी, तिनटै जोड्ने अनि divide by total number of फ्रिक्वेन्सीले divide गर्ने।
त्यो गर्दाखेरि यम आउँछ। अब यसो गर्दाखेरि हेरौँ त हामीले के भन्न सक्छौँ त भन्दाखेरि जुन हाम्रो एक्चुअल भ्यालु थियो डेटाहरूको त्यसको भ्यालु त मिस भयो। हामीले के चिज एउटा बुझ्नुपर्छ भन्दाखेरि स्ट्याटिस्टिक्स भनेको एब्सोल्युट साइन्स होइन। यसमा हामीले के गर्ने हो भन्दाखेरि अब्जेक्टिभ हाम्रो स्ट्याटिस्टिक्स पढ्नको लागि कुनै पनि चिजको हामीले ट्रेन्ड हेर्ने हो। भन्नुको अर्थ जस्तै पास्ट इयरमा हामीले क्लास 10मा स्टुडेन्ट्सहरू कति इयरको छन्, कति एज छ उनीहरूको भनेर हामीले हेऱ्यौँ भने अब हामीले के प्रिडिक्ट गर्न सक्छौँ त भन्दाखेरि भोलि पनि क्लास 10मा पढ्ने विद्यार्थीहरूको एज यति हुनसक्छ भनेर प्रिडिक्ट गर्न सक्छौँ। हाम्रो अब्जेक्टिभ भनेको त्यो हो। हामीले जस्तै नेपाल सरकारले सेन्सस लिन्छ पपुलेसन कति हो भनेर भन्नको लागि, त्यसमा हाम्रो के के हुन्छ, बर्थ रेट मेजर गर्छौँ, डेथ रेट मेजर गर्छौँ, माइग्रेसन इन गर्छौँ, माइग्रेसन आउट गर्छौँ। भनेपछि कुनै पनि ठाउँमा अहिले मान्छेहरू नेपालमा कतिजना आइरहेछन् बस्नको लागि, त्यसै गरी नेपालबाट कतिजना मान्छे बाहिर गइरहेछन्, त्यसै गरी नेपालमा वर्षौँ कति पर्सेन्ट बच्चाहरू जन्मिरहेछन्, त्यसै गरी नेपालमा वर्षौँ नै कति मान्छेहरू मरिरहेछन्। अहिलेको लागि हामीले त्यो सबै मेजर गरेर त्यसको डेटा लियौँ भने हामीले के गर्न सक्छौँ त अघिल्लो 10 वर्षको लागि प्रेडिक्ट गर्न सक्छौँ। आज पनि सेन्ट्रल फर ब्युरो अफ स्ट्याटिस्टिक्समा डेली पपुलेसन प्रिडिक्सन गरिएको हुन्छ। त्यो एक्चुअल फ्याक्ट मिल्दैन तर पनि के भन्न सकिन्छ, त्यसले गर्दाखेरि पोलिसिजहरू बनाउनको लागि हामीलाई सजिलो हुन्छ। भनेपछि त्यसैको लागि एक्चुअल नमिले पनि नजिकै नजिकै भ्यालु आउँछ भने हामीले त्यो युज गर्छौँ। स्ट्याटिस्टिक्समा चाहिँ त्यस्तो हुन्छ। अब हामीले भर्खरै के भन्यौँ त भन्दाखेरि सेन्ट्रल टेन्डेन्सी भनेको हाम्रो के भन्यौँ, कुनै पनि डेटाहरू त्यसको बिचको भ्यालुसँग, सेन्टरको भ्यालुसँग सबभन्दा बढी मिल्न जान्छ भनेर भन्यौँ। भनेपछि 0 देखि 10 सम्मको भ्यालु हामीले लिँदाखेरि त्यसको सेन्टरको भ्यालु के हुन्छ त 5 हुन्छ। त्यसै गरी 10 देखि 20 सम्मको लिँदाखेरि हामीले त्यसको सेन्टरको भ्यालु के हुन्छ त 15 हुन्छ। भनेपछि यिनीहरूको हामीले फ्रिक्वेन्सी लिएर मल्टिप्लाई गऱ्यौँ भने हामीसँग मिन जुन आउँछ त्यो एक्चुअल तिनीहरूको मिन नभए पनि त्यसको नजिक नजिकैको भ्यालु भयो भने आउँछ। भनेपछि हामीसँग एक्चुअल मिन निकाल्ने मेथड नभएको कारणले चाहिँ सबभन्दा लिस्ट मिस्टेक आउने पोसिबल मेथड भएको कारणले हामीले यसलाई युज गरे हो। भनेपछि कन्टिन्युअस सिरिजको हामीले मिन निकाल्दाखेरि के गर्दो रहेछौँ त त्यसको मिड भ्यालु निकाल्दा रहेछौँ र त्यसको फ्रिक्वेन्सीले मल्टिप्लाई गरेर divide by total number of frequency गर्दा रहेछौँ, त्यो हाम्रो मिन भयो। अब यस पछाडि हेरौँ एउटा हामीसँग अर्को चिज के हुन्छ भन्दाखेरि कम्बाइन्ड मिन भन्ने कन्सेप्ट हुन्छ। हेर्नु त कम्बाइन्ड मिन, जस्तै मानौँ हामीसँग एउटा सिरिज छ जसमा नम्बर अफ पिपुल अथवा नम्बर अफ डेटा चाहिँ N1 छ, त्यसको मिन के छ x1 छ। त्यसै गरी अर्को सिरिज छ हामीसँग जसको नम्बर अफ डेटा चाहिँ N2 छ, त्यसको मिन चाहिँ x2 छ। अब मानौँ हामीले दुइटै डेटा लिएको एउटै प्रकारको डेटाको हो, भन्नुको अर्थ हामीले यो मिन पनि मान्छेहरूको लिएको हो, त्यसै गरी यो मिन पनि मान्छेहरूको लिएको हो भने अब हामीलाई के गर्नु पर्यो त भन्दाखेरि दुईवटा डेटालाई कम्बाइन गर्नु पर्यो। जस्तै मानौँ हामीले क्लास 9 को स्टुडेन्टहरूको एज र क्लास 10 को स्टुडेन्टहरूको एजलाई छुट्टा छुट्टै डेटा लिएका छौँ। यो के भयो त 9 को स्टुडेन्टको नम्बर, यो 9 को स्टुडेन्टको एज, त्यसै गरी यो 10 को स्टुडेन्टको नम्बर, यो 10 को स्टुडेन्टको एज। अब हामीलाई के चाहियो भन्दाखेरि क्लास 9 र 10 मा पढ्ने स्टुडेन्टहरूको एभरेज एज चाहिँ कति हुन्छ भनेपछि के गर्नु पर्यो त हामीले त्यो कन्डिसनमा कम्बाइन्ड मिनको कन्सेप्ट लाउनुपर्छ। अब कसरी निकाल्ने त हेर्नु त, कम्बाइन्ड मिन भनेको हाम्रो यस्तो छ भने त्यसमा हामीले के गर्छौँ N1 x1 plus N2 x2 divide by N1 plus N2 यस्तो गर्छौँ हामी। हेरौँ त total number of student class 9 र 10 को दुइटैको भइहाल्यो र प्रत्येकको मिनलाई हामीले त्यसको नम्बर अफ फ्रिक्वेन्सीले मल्टिप्लाई गरेर जोडिदियौँ। त्यो गरेपछि हामीसँग के आउँछ त कम्बाइन्ड मिन आउँछ। यो भयो हाम्रो first method of measure of central tendency. अब दोस्रो मेथड हामीसँग के छ त 2 नम्बरमा पार्टिसनल भ्यालु। यसलाई हामी के पनि भन्छौँ त क्वार्टाइल भ्यालु भनेर पनि भन्छौँ। यसको कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि कुनै पनि डेटाको डिस्पर्सनलाई हामीले त्यसको पोजिसनल भ्यालुको अनुसार सिरियल्ली राख्यौँ भने बिचमा जुन डेटा आउँछ त्यो चाहिँ सेन्ट्रल टेन्डेन्सीमा पर्छ भनेर यो तरिकाले भन्न खोज्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि जस्तै मानौँ हामीसँग 1 3 5 7 9 11 13 यो डेटा छ अरे। अब यसलाई हामीले सिरियल्ली राख्दाखेरि हेर्नु त सिरियल्ली नै छ अहिले छ नि त, तर सिरियल्ली राख्दाखेरि के भन्छ त यो पार्टिसनल भ्यालुको मेथडले भन्दाखेरि जुन बिचमा पर्छ डेटा त्यसको भ्यालु चाहिँ सेन्ट्रल टेन्डेन्सी नजिक हुन्छ। अब पार्टिसनल भ्यालु अन्तर्गत हामीले पहिला पनि पढेका छौँ, फर्स्ट क्वार्टाइल भनेर पढ्छौँ, सेकेन्ड क्वार्टाइल भनेर पढ्छौँ र थर्ड क्वार्टाइल भनेर पढ्छौँ। अब हामीसँग यन नम्बर अफ डेटा छ भने हामीले यसको पोजिसनल भ्यालु झिक्ने हो। भन्नुको अर्थ के हो त भन्दाखेरि कुन पोजिसनमा भएको डेटा चाहिँ त्यसको सेन्ट्रल टेन्डेन्सीमा पर्छ भनेर हामीले निकाल्ने हो। भन्नुको अर्थ के हो त भन्दाखेरि हेर्नु त यसमा n plus 1 by fourth item, quartile वानमा के पर्छ त n plus 1 by fourth item पर्छ। अब हेरौँ त्यसले यो डेटालाई के गर्छ त? हामीसँग यनको भ्यालु यो डेटाको लागि कति भयो त? 1 2 3 4 5 6 7, 7 भयो। हामीले 7 प्लस 1 बाई 4 गर्दाखेरि कति हुन्छ त हाम्रो? 8 बाई 4 हुन्छ, 2 हुन्छ। भनेपछि सेकेन्ड डेटामा पर्दो रहेछ फर्स्ट क्वार्टाइल। त्यस पछाडि हेरौँ त क्वार्टाइल 2 हुँदाखेरि हामीसँग के फर्मुला छ त? 2 bracket n plus 1 by fourth item. यसलाई हामी के पनि भनेर चिन्छौँ त? N plus 1 by second item पनि भनेर चिन्छौँ, जसलाई हामी के भन्छौँ त अर्को शब्दमा मेडियन भनेर पनि भन्छौँ। भनेपछि के भ्यालु दिँदो रहेछ त यसले? हेरौँ त यसको लागि 2 इन्टु 8 बाई 4 भनेको 2 इन्टु 2 भनेपछि 4, फोर्थ आइटम दिँदो रहेछ। हेर्नु त फोर्थ आइटम भनेको हाम्रो यहाँ हुन्छ, यो हाम्रो क्वार्टाइल 1 हो भने यो हाम्रो क्वार्टाइल 2 भयो। अब त्यस पछाडि क्वार्टाइल 3ले चाहिँ के दिन्छ भन्दाखेरि n plus 1 by fourth item दिन्छ। अब यसले के भ्यालु दिँदो रहेछ त? हेरौँ त हामीसँग सिक्स्थ भ्यालु दिन्छ Q3। अब हामीले यहाँनिर के भन्न मिल्यो त भन्दाखेरि हेरौँ त जुन हामीसँग क्वार्टाइल 1ले, त्यसै गरी क्वार्टाइल 2ले, त्यसै गरी क्वार्टाइल 3ले जुन हाम्रो डेटा छ त्यसलाई केमा डिभाइड गर्यो त? तिनवटा पार्टमा डिभाइड गर्यो। राइट साइडले के भन्छ त भन्दाखेरि सबभन्दा लोएस्ट भ्यालु भन्छ, त्यसै गरी लेफ्ट साइडले के भन्छ त भन्दाखेरि सबभन्दा लोएस्ट भ्यालु भन्छ, त्यसै गरी राइट साइडले के भन्छ त सबभन्दा हाइएस्ट भ्यालु भन्छ। र जुन दुईटाको बिचमा पर्छ यति 5 7 र 9, त्यसले के भन्छ त सेन्ट्रल टेन्डेन्सीको कुरा गर्छ। 5 7 र 9 को चाहिँ हाम्रो भ्यालुहरू जुन हुन्छ तिनीहरूको सङ्ख्या चाहिँ बढी हुन्छ अरे। त्यस्तो हामीले पार्टिसनल भ्यालुबाट बुझ्छौँ। पार्टिसनको अर्थ के हो त? डिभिजन। हामीले हेरौँ त जुन हामीसँग डेटा थियो सिङ्गल एउटा, त्यसलाई तिनवटा भागमा डिभाइड गऱ्यौँ, त्यही भएर यसलाई के भन्छौँ त हामी पार्टिसनल भ्यालु भन्छौँ। अब यो त इन्डिभिजुअल डेटाको लागि भयो, इन्डिभिजुअल सिरिजको लागि। अब यही चिजमा हामीसँग डिस्क्रिट सिरिज आएको भए हामीले के गर्थ्यौँ त? डिस्क्रिट सिरिज आएको भए नि हामीसँग त्यही नै कन्सेप्ट हो। हामीले के गर्छौँ त? हेरौँ त, मानौँ हामीसँग 1, 1, 3, 5, 5, 5, 7, 9, 11, 11, 13 यति हामीसँग डेटा छ अरे। हेर्नु त 11वटा डेटा छ हामीसँग भनेपछि अब यसलाई हामीले कसरी राख्छौँ त? यक्स लेख्छौँ, 1 3 5 7 9 11 र 13 राख्छौँ। अब यसको फ्रिक्वेन्सी कति हुन्छ त? हेर्नु त 1 को फ्रिक्वेन्सी 2 छ, 3 को फ्रिक्वेन्सी 1 छ, 5 को फ्रिक्वेन्सी 3 छ, 7 को फ्रिक्वेन्सी 1 छ, 9 को फ्रिक्वेन्सी 1 छ, 11 को फ्रिक्वेन्सी 2 छ, 13 को फ्रिक्वेन्सी 1 छ। टोटल नम्बर कति छ हामीसँग भन्दाखेरि 2 3 4 5 6 7 8 9 10 11। अब यसको हामीले क्वार्टाइल 1 पत्ता लगाउनु पऱ्यो भने के गर्छौँ त? Quartile 1 equals to n plus 1 by fourth item. हेरौँ त n भनेको कति छ हामीसँग? 11 छ भनेपछि 12 by 4 equals to third item हुँदो रहेछ। अब तर हामीसँग कुन लिने त यहाँ हामीसँग हेरौँ त कतै पनि थर्ड भनेर कुन हो भनेर हामीले चिन्न सक्दैनौँ। अब त्यसको लागि एउटा नयाँ कन्सेप्ट आउँछ क्युमुलेटिभ फ्रिक्वेन्सी, जसलाई हामी CF भन्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो त? हामीले डेटाहरूलाई सिरियल्ली मिलाएर राख्दाखेरि हेरौँ त एउटाको फ्रिक्वेन्सी 2 छ भने अर्कोमा जाँदाखेरि हामी 3 भन्छौँ। भन्नुको अर्थ यसको पोजिसनल भ्यालु हामीले सिरियल्ली राख्दाखेरि 3 नम्बर चाहिँ केमा पऱ्यो त? थर्डमा पऱ्यो। फर्स्टमा के छ? 1 छ, सेकेन्डमा के छ? 1 नै छ, भनेपछि 3 नम्बर चाहिँ केमा छ? थर्डमा छ। त्यसै गरी हेरौँ त अब फेरि यहाँ पनि 3 जोड्यो भने कति हुन्छ त? 6 भनेपछि 3 4 5 6 भनेपछि थर्डसम्म 3 भयो, 4 5 6मा के पऱ्यो त? 5 पऱ्यो। त्यसै गरी हेरौँ त 7मा 1 भनेपछि 1 जोडेपछि 7 हुन्छ, 6 र 7, सेभेन्थ भ्यालु चाहिँ के भयो त? 7 भयो। त्यसै गरी 9 को पनि 1 छ भने 8 भयो, भनेपछि एट्थ भ्यालुमा के हुँदो रहेछ त? 9 हुँदो रहेछ। त्यसै गरी हेरौँ 2 छ भने 10, 9 र 10th भ्यालुमा के हुँदो रहेछ त? 11 हुँदो रहेछ। त्यसै गरी 13मा के छ? 1 छ भनेपछि 11 हुँदो रहेछ, 11th भ्यालुमा हाम्रो के हुँदो रहेछ त? 13 हुँदो रहेछ। भनेपछि क्युमुलेटिभ फ्रिक्वेन्सीले के देखाउँदो रहेछ त? कुनै पनि डेटा कतिौँ नम्बरमा पर्छ भनेर देखाउँदो रहेछ। भनेपछि अब हामीलाई थर्ड चाहियो भने हेरौँ त थर्ड कुन नम्बर छ त? 3 छ, भनेपछि क्वार्टाइल 1 के हुँदो रहेछ त? 3 हुँदो रहेछ। त्यसै गरी Q2 equals to के हुन्छ त? 2 times n plus 1 by fourth item. यसको अर्थ के हो त? 3 2 जा सिक्स्थ आइटम। अब सिक्स्थ आइटम भने कतिमा पर्छ त हेरौँ, 4 5 6 आइटम यसमा पर्छ भनेपछि यो के भयो त? हाम्रो क्वार्टाइल 2 भयो। त्यसै गरी Q3 equals to के हुन्छ त? 3 n plus 1 by fourth item के हुन्छ त? हाम्रो नाइन्थ आइटम हुन्छ। यसको अर्थ के भयो त हेरौँ, 7 8 9 र 10 कुनमा पर्छ? 11मा पर्छ भनेपछि यहाँनिर हाम्रो Q3 पर्दो रहेछ। यो भयो हाम्रो डिस्क्रिट सिरिजको लागि। अब हेरौँ त एउटा चिज हामीसँग यहाँनिर सिधै जुन हामीले n plus 1 by fourth गर्छौँ त्यो गर्दाखेरि हामीसँग पोइन्टमा पनि भ्यालु आउँछ।
त्यो केसमा के गर्ने त? हेर्नु त, मानौँ हामीसँग कतिवटा डेटा छ भन्दाखेरि 17वटा डेटा छ अरे। भनेपछि त्यो कन्डिसनमा हामीले n plus 1 by 4 गर्दाखेरि के हुन्छ त? 18/4 हुन्छ। 18/4 भनेको हाम्रो कति हुन्छ त? 4.5 हुन्छ। अब त्यो कन्डिसनमा हामीले के गर्छौँ त? हेर्नु त, 4.5 भयो भने fourth item plus 0.5 times fifth item minus fourth item गर्छौँ। हेर्नु त, हामीलाई चाहिएको कुन आइटम हो? 4.5th item हो। त्यसको लागि हामी के गर्छौँ त? फोर्थ आइटम जोड्छौँ, त्यस पछाडि plus 0.5 times fifth item minus fourth item, त्योभन्दा माथिल्लो माइनस त्यो, त्यसरी गर्छौँ। अब यहाँ 0.5को ठाउँमा 0.25 आए पनि 0.75 आए पनि त्यही चिज हो। यो चिज चाहिँ थाहा पाइरहनुपर्छ। इन्डिभिजुअल सिरिजमा त त्यो भयो। अब हाम्रो डिस्क्रिट सिरिजमा त त्यो हामीलाई झमेलै परेन, किनकि जस्तै मानौँ हामीलाई 5.5th item चाहिएको छ भने हामीले के गर्छौँ त? सिधै 3बाट माथि कटिसकेपछि सक्यो, 6सम्मको हाम्रो केमा पर्छ? 5मा पर्छ। भनेपछि 5.5 पनि केमा पऱ्यो? 5मै पऱ्यो, त्यो भइहाल्यो हाम्रो। भनेपछि यो भयो डिस्क्रिट सिरिजको लागि। अब कन्टिन्युस सिरिजको लागि के हुन्छ त? हेरौँ त, हामीसँग मानौँ 0देखि 10सम्म कतिवटा डेटा छ? दुईवटा। त्यसै गरी 10देखि 20सम्म 5वटा, त्यसै गरी 20देखि 30सम्म 3वटा। यति छ भने अब हामीलाई यसको क्वार्टाइल भ्यालुहरू निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त? हेरौँ, हामीसँग फर्मुला हुन्छ यसको Q1 equals to सुरुमा n plus 1 by fourth value नै गर्ने हो, n plus 1 by fourth आइटमै गर्ने हो। भनेपछि यसमा पनि हामीलाई के चाहियो त? क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो। भनेपछि 2 7 10, क्युमुलेटिभ फ्रिक्वेन्सी 10 हुन्छ, एनको भ्यालु कति हुन्छ हाम्रो? 10 नै हुन्छ। भनेपछि यो कन्डिसनमा अब हेरौँ त हामीले के गर्छौँ त? हामीलाई मानौँ 10 छ भने 11 बाई फोर्थ भ्यालु चाहियो। त्यसको लागि हामी के डिटरमाइन गर्छौँ त भन्दाखेरि 11 बाई 4 कहाँनिर पर्छ त? 10 टु 20मा पर्छ। किन हेरौँ त, 11 बाई 4 भनेको 2 पोइन्ट समथिङ पर्छ भनेपछि 2 भन्दा माथि कटिसकेपछि हाम्रो 7सम्म केमा छ त? 10 टु 20मै छ। भनेपछि यो इन्टरभल हुँदो रहेछ भनेर हामीले थाहा पाउँछौँ। अब यसको एक्चुअल भ्यालु चाहिँ कसरी निकाल्ने त? Q1 equals to हामीसँग फर्मुला हुन्छ हेरौँ यसको, L plus n by 4 minus CF upon F into H, जहाँ यल भनेको के हो? लोवर भ्यालु। भन्नुको अर्थ हामीले पहिला इन्टरभल चिन्छौँ, इन्टरभल चिनिसकेपछि त्यो इन्टरभलको लोवर भ्यालु भन्नुको अर्थ 10देखि 20सम्म छ भने 10 चाहिँ 10 प्लस अब एन बाई 4, एन भनेको के हो? 10, 10 बाई 4 गर्छौँ माइनस सिएफ भनेको के हो भन्दाखेरि जुन हामीसँग इन्टरभल आयो त्योभन्दा ठ्याक्कै माथिको फ्रिक्वेन्सी। त्यस पछाडि एफ भनेको के हो त भन्दाखेरि हामीसँग जुन इन्टरभल छ त्यसको आफ्नो फ्रिक्वेन्सी, जस्तै 5 छ भने 5। त्यसै गरी एच भनेको के हो त भन्दाखेरि upper limit minus lower limit, भन्नुको अर्थ हाइट अफ इन्टरभल। हेर्नु त 10देखि 20सम्म कति इन्टरभल छ त? 10 छ। कसरी आउँछ त? 20 माइनस 10 गरेर। भनेपछि एचको भ्यालु चाहिँ के हुन्छ त? 10 हुँदो रहेछ यो कन्डिसनमा। यो भयो हाम्रो फर्मुला। अब त्यसभन्दा पछाडि नेक्स्टमा हेरौँ, हामीलाई Q2 निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ? यसरी नै 2 times n plus 1 by fourth value राख्छौँ र Q2 को इन्टरभल निकाल्छौँ। यो कन्डिसनमा पनि कुन हुन्छ? यही नै हुन्छ। किन हेरौँ त, 11 बाई 2 भनेको नि हाम्रो 5.5 हुन्छ, 5.5 भनेको पनि 7 भित्रै पर्छ, भनेपछि 10 टु 20 नै हुन्छ। यो कन्डिसनमा पनि हाम्रो L plus 2 times n by 4 minus CF by F into H। हेरौँ त के मात्र चेन्ज हुँदो रहेछ त, यहाँ एन बाई 4 थियो भने यहाँ 2 एन बाई 4 हुन्छ। त्यसै गरी Q3मा पनि त्यही हो, Q3 equals to हामीले इन्टरभल चिन्छौँ, त्यस पछाडि L plus 3 n by 4 minus CF upon F into H हुन्छ हाम्रो। भनेपछि यो भयो थर्ड क्वार्टाइल। भनेपछि यसरी हामी पार्टिसनल भ्यालुहरू निकाल्छौँ। अब त्यसभन्दा पछाडि हेरौँ नेक्स्टमा हाम्रो के छ त? मोड। 3 नम्बरमा मोड। अब मोड भनेको हाम्रो के हो त भन्दाखेरि डाटा विथ हाइएस्ट फ्रिक्वेन्सी। हेरौँ त, जुन डेटा चाहिँ सबभन्दा बढीचोटि रिपिट भएको छ त्यही नै सेन्ट्रल टेन्डेन्सीमा पर्छ भन्ने मोडको कन्सेप्ट हो। भन्नुको अर्थ हेरौँ त, हामीले जस्तै फेरि इक्जाम्पल त्यही दिउँ, क्लास 10मा स्टुडेन्टहरूको एज लिँदाखेरि सबभन्दा धेरै स्टुडेन्टको एज 16 इयर्स आएको कारणले हामीले सेन्ट्रल भ्यालु चाहिँ केलाई मान्छौँ त? 16 इयर्सलाई मान्छौँ। त्यही हो मोडको कन्सेप्ट। भनेपछि सिधै हामीले फ्रिक्वेन्सी हेर्छौँ, फ्रिक्वेन्सी हाइएस्ट जुनको छ त्यही भ्यालुलाई मोड भन्छौँ। अब हामीसँग कन्टिन्युस सिरिज आयो भने चाहिँ के गर्ने? कन्टिन्युस सिरिज आयो भने हामीसँग मोडको भ्यालु के छ त भन्दाखेरि L plus del 1 by del 1 plus del 2 into H, जहाँ डेल 1 भनेको के हो त भन्दाखेरि F1 minus F naught हो, डेल 2 भनेको के हो त भन्दाखेरि F1 minus F2 हो, र F1 भनेको के हो त भन्दाखेरि म्याक्सिमम फ्रिक्वेन्सी, त्यस पछाडि एफ not भनेको म्याक्सिमम फ्रिक्वेन्सी भन्दा माथिको frequency, frequency preceding modal frequency. त्यसै गरी F2 भनेको फ्रिक्वेन्सी फलोइङ मोडल फ्रिक्वेन्सी। त्यस पछाडि हेरौँ त यल भनेको लोअर लिमिट र यच भनेको के हो? Height of interval. यो छ हामीसँग मोड निकाल्ने फर्मुला। अब हेरौँ त कसरी गर्ने यो यसको इक्जाम्पल। जस्तै मानौँ हामीसँग 10 to 20 5 छ, 20 to 30 10 छ र 30 to 40 के छ? 6 छ भने हेरौँ त अब यो इन्टरभलमा हामी के गर्छौँ त? सुरुमा interval with highest frequency choose गर्छौँ। कुन इन्टरभलको छ त? यसको छ। भनेपछि हाइएस्ट फ्रिक्वेन्सीवाला इन्टरभल के भयो त हाम्रो 20 देखि 30 सम्म। भनेपछि हामीसँग यलको भ्यालु के भयो त? 20 भयो। त्यस पछाडि यचको भ्यालु के भयो त? 30 minus 20 equals to 10 भयो। त्यस पछाडि अब हामीलाई के चाहियो त? F1 चाहियो। F1 भनेको के हो? म्याक्सिमम फ्रिक्वेन्सी। हामीले कति भन्यौँ? 10। त्यस पछाडि F0 भनेको के हो त? योभन्दा माथिल्लो फ्रिक्वेन्सी। हामीले के भनेको थियौँ? Frequency preceding modal frequency. Modal frequency भनेको 10 छ भने त्योभन्दा माथिको भनेपछि 5। जतिसुकै भ्यालु भए पनि हामीले त्यतिकै राखिदिने हो। त्यस पछाडि F2 भनेको के हुन्छ त? त्योभन्दा तल्लो 6 छ भने 6 राखिदिने। अब हामीले लगेर त्यो फर्मुलामा भ्यालु हाल्ने, त्यस पछाडि जति भ्यालु आउँछ त्यो हाम्रो मोड भइहाल्छ। अब यो भयो हाम्रो method for measure of central tendency. अब यिनीहरूको बिच प्रपर्टी के के हुन्छ त? प्रपर्टिज एक नम्बरमा हाम्रो यदि सिमेट्रिकल डेटा छ भने for symmetrical data mean equals to median equals to mode. Symmetrical data छ भने हाम्रो मिन मेडियन मोड बराबरी हुन्छ। त्यसै गरी फर एसिमेट्रिकल डेटा, यदि हाम्रो डेटा चाहिँ सिमेट्रिकल छैन भने जुन मोस्ट अफ the केसमा त्यही नै हुन्छ, त्यो कन्डिसनमा हामीले के हुन्छ त? Mean minus mode equals to 3 times mean minus median. हेरौँ त हाम्रो यो चाहिँ एकदम इम्पोर्टेन्ट रिलेसन हो, जसलाई हामी के पनि भन्छौँ? इम्पेरिकल रिलेसन पनि भन्छौँ। यसलाई अर्को तरिकाले कसरी लेख्न सकिन्छ त? हेरौँ सल्भ गऱ्यो भने हामीसँग के बाँकी हुन्छ त? Mode equals to 3 times median minus 2 times mean. अब हामीलाई मिन मेडियन मोड मध्ये कुनै दुईटा दिएको छ र अर्को एउटा पत्ता लगाऊ भन्यो भने हामीले यो रिलेसन फलो गर्न सक्छौँ। यो भयो हाम्रो method for measure of central tendency. यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी डिस्पर्सन हामीलाई किन एक्चुअली जरुरी छ भनेर त्यसको बारेमा पढ्छौँ। See in the next video.